Takla vlog, welcome back to Takla vlog.
के पुरा इनर्जीको।
यसरी पोलमाथि चढेर है मनग्गै टाइम बस्नुपर्छ, कोही बेला त 1 घन्टा 1.5 घन्टा 2 घन्टा बस्नुपर्छ। यहीँ देखिरहेको छ सर जुम गर्दाखेरि। सही हो ल, सही हो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने यहाँ आइस भने बङ्गारा झारिदिन्छुसम्म भन्दै हुनुहुन्थ्यो, तर त्यस्तो चाहिँ किन बोल्नु कि। सम्पूर्ण युट्युब फ्यामिलीलाई शुभ बिहानी, साथसाथै welcome back to another episode of new भ्लगमा। र हामी अहिले भने बिहानै उठेका छौँ र मर्निङ वाक जाँदैछौँ। हामी भने मर्निङ वाकमा सुई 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 हिँड्दैछौँ। अहिले भने सधैँ हामी झोलुङ्गे पुल गइरहेको थियौँ नि त, तर आज भने चाहिँ अर्कै लोकेसन हिँडेको। सो हामी अहिले भने चाहिँ उकालै उकालो जाँदैछौँ स्टेडियमको बाटो। सो यही स्टेडियमलाई एक मजाको एक फन्का हान्ने, then फर्केर जाने, अनि फेरि ड्युटी जाने त। 7 बजीदेखिको ड्युटी छ। सो अलि छिटो छिटै गर्नुपर्छ, अहिले 5:30 हुन लाग्यो। Takla vlog, welcome back to Takla vlog. यो चाहिँ स्टेडियमको तल्लोपट्टिबाट देखेको सूर्योदयको दृश्य, जुन चाहिँ यहाँबाट सूर्य निक्लिँदैछ है, बादलले छेकिरहेछ बिहानै भएकोले गर्दा, र पसिना आउँदैछ हल्का है। अनि यो ग्राउन्ड छ, यो ग्राउन्डमा चाहिँ हेलिकप्टरहरू पनि बस्छ है। अनि विभिन्न प्रोग्राम म्युजिक फेस्टिभलहरू भयो भने यही ठाउँमा हुन्छ है त। यो भनेको चाहिँ बाटो बाटोमा बनाइदिएको जिम हो नि त। अनि यस्तोमा पनि निकै भिड हुँदो रहेछ क्या मान्छेहरू। बिहान बिहानै मर्निङ वाक आएर मजाको पसिना निकाल्यो है। अब भने चाहिँ हामी फर्किँदैछौँ, अब भने घर जाने, रुम जाने, then त्यसपछि चाहिँ ड्युटी जाने त। सो अलराइट साथीहरू, अब भने चाहिँ हामी काममा लाग्यौँ है त। किनभने हामी बिहानै 7 बजे आएको, बिहानैदेखि नै घाम भने चर्को छ, तर पनि काममा अब भने चाहिँ लाग्दिएको है त। ल हेर्नुहोस् है त धरानको भ्यू अहिले बिहान बिहानै पख होइन, एकदमै खुलेको आकाशको साथमा निलो आकाश, अनि टाढा टाढासम्म मजाले देखिरहेछ। पहिलो कामको लागि नै हामी भने चाहिँ डाँडामा आएको छौँ है। धरान 14 एरिया पर्छ यो चाहिँ। र यो भनेको चाहिँ जगिङ गर्ने एकदमै राम्रो स्पट है, मान्छेहरू धेरै जगिङ गर्नु आउँछ। यो बाटोमा चाहिँ कुद्नेहरू धेरै हुन्छ क्या, लाउरे भिड्नेहरू पनि ओभरै हुन्छ। यो भनेको चाहिँ माथि धरानको एक कुना मात्रै है। यो माथि देखेको यो डाँडा चाहिँ चिन्डे डाँडा हो। अनि त्योदेखि माथिल्लो यो डाँडामा भनेको भ्यू टावर छ यसमा है। र यो भनेको चाहिँ धरान है त। हामीले फर्स्ट वर्कलाई चाहिँ कम्प्लिट गऱ्यौँ है। अब भने सेकेन्ड वर्कमा जानु लागेको। र सेकेन्ड वर्क भनेको चाहिँ अब हुन्छ नि आउट अफ धरान जस्तै पऱ्यो क्या, धरान बजारदेखि अलिकति टाढा जानुपर्ने भयो, हामी डाँडातिर जानुपर्ने भयो। सो डाँडामा गएर तपाईँहरूलाई फेरि पनि धरानको भ्यू मस्त देखाउनेछु। वरिपरि हरियालीको माझमा बसेको धरान सिटी हेर्नुहोस् है त। अब भने चाहिँ घाँडो भयो नि त नि, किनकि तारै चुटाइदिएछ क्या हाम्रो बिचमा। तार चुटेकोले गर्दा अब तारै चेन्ज गर्नु पऱ्यो नि त, घाँडो के ओभर अप्ठ्यारो ठाउँ छ। ल हेर्नुहोस् है हाम्रो काम, पोलमाथिको काम सुरु भइसक्यो हाम्रो है। हामी भने अहिले भकाभकी काम गर्दैछौँ है। यहाँनिर निकै डाँडा एरियामा आएको छौँ। धरान बजारदेखि चाहिँ निकै टाढै नै हो क्या यो चाहिँ। यहाँ हेर्नुहोस् न कति मजाको पिउने पानीको मुहान के, त्यहाँबाट पानी आएको छ यहाँनिर सरर आइरहेछ। यस्तो पानी चाहिँ ओभर मिठो हुन्छ क्या, अनि चिसो पनि हुन्छ। यस्तोमा काम गर्नु चाहिँ हामीलाई अलि निकै साह्रो गाह्रो पर्छ क्या, किनभने हामीले यता तार पनि हेर्नुपर्छ, यता गाडी पनि हेर्नुपर्छ, यसरी क्रसिङमा आएको हुन्छ होइन। यहाँनिर के म रुख चढ्नु खोजेँ कि सक्दै सकिनँ क्या। यहाँ दाइ चढ्नु हुँदैछ, त्यहाँनिर बाँधेको हाम्रो तार चाहिँ पुरा बटारेको रहेछ नि त, त्यही भएर। यहाँनिर त अनि अहिले त पुरा जङ्गल पो छ त, बबाल। काम कसरी गर्ने क्या। केराघारी छ यतापट्टि है, सट्ट लाएर यहाँनिर खोला छ, अनि माथि डाँडामा लानुपर्ने यो घरको साइडमा। गाइजहरू के देख्नुभयो त यहाँनिर? यहाँनिर चाहिँ मौरीको घर रहेछ क्या, त्यो पनि रुखमा। यस्तो जङ्गलमा काम गर्नु चाहिँ लास्टै गाह्रो पर्छ क्या हामीलाई। यसरी बाँसले कटाएर हाल्नुपर्छ क्या तारलाई, अग्लोमा हाल्नुपर्छ। तार माथि देख्दै हुनुहुन्छ नि होइन, अग्लोमा हाल्नुपर्छ है, तर यत्तिकै कट्दैन नि। बाँस बोक्यो, त्यसपछि चढायो, कटायो। तनावग्रस्त काम भनेको चाहिँ यसलाई भन्छ है त। देख्नुहुँदैछ पोलमाथि चढेर घन्टौँ घन्टौँ बिताएर काम गर्नुपर्छ हामीले।
यसरी पोलमाथि चढेर है मनग्गै टाइम बस्नुपर्छ, कोही बेला त 1 घन्टा 1.5 घन्टा 2 घन्टा बस्नुपर्छ, सधैँ नै चाहिँ पर्दैन समटाइम्स है। बल्ल बल्ल सक्यो है यहाँको काम, एकदम कडा मेहनतपछि चाहिँ सक्यो काम। गाइजहरू होइन कस्तो मजाको पानी क्या, चिसो छ है। यो चाहिँ पुरा यो भिरपाखाबाट आएको पानी भन्दै हुनुहुन्छ उहाँहरूले। अनि मुख धोएको बालै शीतल भयो क्या, एकदम आनन्द आयो क्या यस्तो समयमा गर्मीको बेलामा। ओहो हो, यस्तो चिसो पानीले मुख धुँदा कति आनन्द आउँछ। अझ योभन्दा यही चिसो पानीमा चट्ट नुहाउनु पाए कति दामी क्या। गाइज यहाँबाट पनि धरानको भ्यू चाहिँ बबाल दामी देखिँदो रहेछ त। यहाँबाट पनि धरान चाहिँ दामी देखिरहेछ सर जुम गर्दाखेरि। सही हो ल, सही हो। मेन भनेको नि साथीहरू यस्तो गोलो पोल छ नि यो पोलमा चाहिँ सिँढी सर्ने सम्भावना अति नै बेसी हुन्छ क्या। त्यही भएर तल चाहिँ सिँढी पक्रेर बस्नु नै पर्छ क्या अनिवार्य, अनि मात्रै माथि काम गर्ने पनि सेफ रहन्छ है। काम भन्ने चिज नि कोही बेला चाहिँ एकदम सजिलो पर्छ है, चुम्मा दिने खालको। कोही बेला भने चाहिँ एउटै कामको लागि 3-4 चोटि डुल्नुपर्छ है, आउँदै जाँदै आउँदै जाँदै पनि गर्नुपर्छ, गाह्रो छ क्या। र अहिले भनेको फेरि यहाँबाट हामी क्लाइन्टमा थियौँ, अब फेरि तार लिनुको लागि अफिस जाँदैछु, अफिसबाट तार ल्याउने then solve गर्ने। साथीहरू होइन यति सामानको लागि म अफिस आउनु पऱ्यो क्या, यत्तिको लागि है। यहाँनिर चाहिँ पुरापुरी अन्डरग्राउन्ड हाल्नुपर्ने हो नि त तारलाई, अनि अन्डरग्राउन्ड हाल्ने मान्छे नआइदिएपछि हाम्रो चाहिँ अहिले बसी बसाइ भइरहेछ। तार लिएर आइसकेँ मैले अफिस गएर पनि, तर मान्छे अझै आएको छैन। हामी दाजुभाइको चाहिँ पुरापुरी भुइँमा बसेर मस्ती भइरहेछ अहिले चाहिँ, आराम भइरहेछ क्या। अहिले भने चाहिँ म अफिस आइसकिसकेँ नि त, त्यहाँ पर काममा मस्त तरिकाले अल्झियो है। एउटै काममा 4 बजे गएको, अहिले भर्खर 7 बज्नु आँट्यो, भर्खर अफिस आइपुगेँ। अनि अघि दिउँसो हामीले एउटा काम गरेको थियौँ नि त होइन, त्यहाँनिर काम सकाएर नेट चलाइदियो अरे, बनाएर आधी घन्टा बस्यो अरे, निक्लेको है। अनि अहिले फेरि कल ब्याक गरेर पुरा थर्काउँदै हुनुहुन्छ अरे होइन उहाँले। हो त्यसरी बोल्नु त राम्रो कुरा होइन, तर उहाँले के भन्दै हुनुहुन्थ्यो भने यहाँ आइस भने बङ्गारा झारिदिन्छुसम्म भन्दै हुनुहुन्थ्यो। तर त्यस्तो चाहिँ किन बोल्नु कि, उसको बाउको सम्पत्ति खाइदिएको र हामीले होइन नि, हामी पनि स्टाफ हो, काम गर्ने एउटा कम्पनीको स्टाफ हो। स्टाफ हो भन्दैमा स्टाफलाई त्यसरी बङ्गारा झारिदिन्छु त्यस्तो त्यस्तो भन्नु त नपाउनु पर्ने हो नि त। अलिकति अप्ठ्यारो पनि लाग्नुपर्ने होइन, आफै त्यत्रो होटल चलाउने बिजनेसम्यान जस्तो मान्छे भएर अर्को आफूभन्दा सानो स्तरको स्टाफहरू हुन्छ, उनीहरूलाई निचा देखाउने, बङ्गारा झारिदिन्छु फलानु ढिस्कानु भन्नु त राम्रो कुरा होइन नि त। त्यही भएर यस्तो चाहिँ ओभर नराम्रो लाग्छ क्या यस्तो कुराहरू चाहिँ। त्यही भएर रिस उठिरहेछ होइन, गइदिनु मन लागिरहेको थियो त्यसकोमा बनाइदिनुको लागि, तर अब अहिले त्यस्तो कुरा सुनेपछि चाहिँ अब बङ्गारा झारिदिन्छु है भनेर सुनेपछि चाहिँ जानै मन लागेन कि। सो साथीहरू अहिलेलाई भने हामी अफिस आइसकिसक्यौँ, अब भने घर जान्छु मात्रै। सो आजको लागि तपाईँहरू माझमा भिडियो यति नै, फेरि भोलि आउनेछु है त तपाईँहरू माझमा। सो किप वाचिङ, आजलाई भने बाई बाई।